होशेको पुस्तक अध्याय 5। इस्राएलको विरुद्धमा न्याय। हे पुजारी हो, यो कुरा सुन। हे इस्राएलीहरू हो, ध्यान दिएर सुन। हे राजाको घराना हो, ध्यानसित सुन। यो न्यायको फैसला तिमीहरूको विरुद्धमा छ। तिमीहरू मिस्पामा पासो र तबोरमा फिजाएको जाल भएका छौ। बागीहरू मारकाटमा निकै फँसेका छन्। म तिनीहरू सबैलाई अनुशासनमा ल्याउनेछु। म एफ्राइमको विषयमा सबै कुरा जान्दछु र इस्राएल मबाट लुकेको छैन। हे एफ्राइम, तँ वेश्यावृत्तितिर लागेको छस्। इस्राएल भ्रष्ट भएको छ। तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूका हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। इस्राएलका अहंकारले आफ्नै विरुद्धमा गवाही दिन्छ। इस्राएल र एफ्राइम पनि आआफ्ना पापमा ठक्कर खान्छन्। यहुदाले पनि तिनीहरूसँगै ठक्कर खानेछ। जब तिनीहरू आफ्ना भेडा बाख्रा र गाई गोरुका बगाल लिएर परमप्रभुलाई खोज्न जान्छन्, तब तिनीहरूले उहाँलाई पाउने छैनन्। उहाँले आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ। तिनीहरू परमप्रभुप्रति विश्वासघाती भएका छन्। तिनीहरूले बतासे छोराछोरीहरू जन्माएका छन्। अब औँसीका चाडहरूले तिनीहरू र तिनीहरूका खेतहरू समेत तिनीहरूलाई नाश गर्नेछन्। गिबामा तुरही र रामामा बिगुल फुक, बेत आवनमा युद्ध ध्वनि उठाओ। ए बेन्यामिन, अगुवाई गर। न्यायको दिनमा एफ्राइम उजाड पारिनेछ। जे कुरो निश्चित हुन्छ त्यो इस्राएलका कुलका बीचमा म घोषणा गर्दछु। यहुदाका अगुवाहरू साँझ सिमानाका ढुङ्गा सार्नेहरू जस्ता छन्। म मेरो क्रोध तिनीहरूमाथि पानीको भल झैँ खन्याउनेछु। एफ्राइम थिचोमिचोमा परेको छ। न्यायमा त्यो कुल्ची मिल्ची भएको छ। मूर्तिको पछि हिँड्नलाई त्यसले अठोट गरेको छ। यसैले म एफ्राइमको निम्ति राति उड्ने पुतली झैँ र यहुदाका घरानाको निम्ति क्षयतुल्य छु। जब एफ्राइमले आफ्नो रोग देख्यो र यहुदाले आफ्नो घाउ, तब एफ्राइमले अस्सुरका ठूला राजा कहाँ सहायताको लागि मानिस पठायो। तर त्यसले तँलाई निको पार्न सक्दैन। त्यसले तेरा चोटलाई निको पार्न सक्ने छैन। किनकि म एफ्राइमको निम्ति एउटा सिंह झैँ र यहुदाको निम्ति एउटा ठूलो सिंह झैँ हुनेछु। तिनीहरूलाई टुक्रा टुक्रा पारेर म बाटो लाग्नेछु। म तिनीहरूलाई बोकेर लानेछु र तिनीहरूलाई छुटाउने कोही पनि हुने छैन। जबसम्म तिनीहरूले आफ्ना दोष स्वीकार गर्दैनन्, तबसम्म म फर्केर आफ्नै ठाउँमा रहनेछु। तिनीहरूले मेरो अनुहार खोज्नेछन्। आफ्नो कष्टमा तिनीहरूले मलाई यत्नपूर्वक खोज्नेछन्।